स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आजको यो क्लासमा हामी मनीलाई कसरी कन्भर्ट गर्ने, रुपियाँबाट पैसामा कसरी जाने र पैसाबाट रुपियाँमा कसरी आउने भन्ने कुरा हेर्न गइरहेछौँ। त्यसैले तपाईहरु ध्यान दिएर हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला, ठिक छ? ल, अब हामी सबभन्दा पहिला यहाँ हेर्ने के हो भन्नाले यहाँ के भनेको थियो, RS 1 is equal to के हुन्छ, 100 पैसा हुन्छ। यो याद राख्नु होला, ठिक छ? ल, यो RS 1 is equal to के हुन्छ, 100 पैसा हुन्छ भन्नाले 1 रुपियाँमा के हुन्छ, 100 पैसा हुन्छ। 1 रुपियाँमा कति पैसा हुन्छ, 100 पैसा हुन्छ। 1 रुपैयाँमा के हुन्छ, 100 पैसा हुन्छ, 100 पैसा हुन्छ। 1 रुपियाँमा के हुन्छ, 100 पैसा हुन्छ, ठिक छ? ल, यो याद राख्नु होला। अब हामीले गर्ने हो के भन्नाले RS 1 मा 100 पैसा हुन्छ। RS 1 मा 100 पैसा भइसकेपछि अब गर्ने हो के भन्नाले हामीले 1 इन्टु 100 गर्ने हो। हामीले 100 लाई कतिचोटि गरिरहेछौँ, एकचोटि गरिरहेछौँ, 1 इन्टु 100 पैसा। ल, 1 रुपियाँको छ भने हामीले 1 इन्टु 100 गर्ने हो। अब RS 2 मा के हुन्छ, RS 2 मा के हुन्छ, 200 पैसा भइहाल्छ। एउटा 1 रुपियाँमा के भयो, 100 पैसा भयो भने अर्को 1 रुपियाँमा के हुन्छ, 100 पैसा हुन्छ भने यो कति भयो, 200 पैसा भयो। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, 100 पैसा प्लस 100 पैसा भन्नाले हामी यसलाई के गर्न सक्छौँ, 2 इन्टु 100। दुईवटा सेम नम्बरलाई हामीले जोड्छौँ भने दुईले त्यतिमा मल्टिप्लाई गर्दा पनि हुन्छ नि। हामीले मल्टिप्लाई कब गर्छौँ, जब सेम नम्बरलाई हामीले धेरै पटक जोड्नु पर्छ। त अब हामीले के गर्यो, यहाँ यो दुवैलाई के बनाइदियो, पैसा बनाइदियो। ल, त हामीले 200 थियो त 100 प्लस 100 सेम नम्बर छ, उस्ता उस्तै छ, त यसलाई जोड्नुभन्दा राम्रो हामीले के गरिदिने हो, यहाँ हामीले यसलाई मल्टिप्लाई गरिदियो भने छिटो छिटो एन्सर आइहाल्छ। ल, त अब RS 3 मा के हुन्छ, RS 3 मा हाम्रो 300 पैसा हुन्छ। RS 3 मा के हुन्छ, 300 पैसा हुन्छ भन्नाले 100 तीनचोटि हामीले जोड्ने हो। एउटा 100 मा 1 रुपैयाँ, अर्को 100 मा अर्को रुपैयाँ, फेरि अर्को 100 मा अर्को रुपैयाँ, यसरी हामी गर्न सक्छौँ। यसरी जोड्नमा धेरै ठुलो आइहाल्यो भने धेरै टाइम लाग्छ। यसलाई हामीले के गर्छौँ, डाइरेक्ट यसलाई हामीले के गर्न सक्छौँ, यो पैसा छ, ल यसलाई हामीले के गर्न सक्छौँ, 3 तीनवटा उस्ता उस्तै नम्बर छ भने हामीले के गर्ने, 3 इन्टु जति नम्बर छ त्यतिले मल्टिप्लाई गरिदिनु, छिटो छिटो एन्सर आइहाल्छ। ल, यसरी हामी गर्न सक्छौँ। यस्तै तपाईँहरू अब जतिसुकै पैसा आए पनि, जसरी RS 50 दिएको छ, ल RS 50 दिएको छ भने 50 चोटि हामीले 100 लेख्नुभन्दा राम्रो के ठिक हुन्छ, यहाँ 15 यसरी 100 प्लस 100 यसरी गरेर हामीले कतिचोटि लेख्नुपर्छ, 50 चोटि लेख्नुपर्छ, ठिक छ? त्यसमा त धेरै टाइम लाग्छ। त्यसमा हामीले गर्ने के हो भन्नाले 50 इन्टु 100 जति दिएको हुन्छ 100 लाई हामीले के गरिदिनुपर्छ, त्यसलाई मल्टिप्लाई गरिदिनुपर्छ। अब यो के बनिहाल्छ, पैसा बनिहाल्छ, ठिक छ? ल, यसरी बुझ्नु होला। 1 रुपियाँमा कति पैसा हुन्छ, 100 पैसा हुन्छ। 1 रुपियाँमा कति पैसा हुन्छ, 100 पैसा हुन्छ। यसरी गर्दै जानुहोला। ल, अब हामीले गर्ने के हो भन्नाले हामीले यहाँ अब यसको कन्भर्जन कसरी गर्ने, हामीले रुपियाँबाट पैसामा कसरी जाने त्यो कुरा हेर्न गइरहेको छौँ। त्यसैले अब तपाईँहरू यहाँ हेर्नुहोला, यहाँ के भनेको छ, 1 नम्बरको क्वेसनमा हेर्नुहोस्, फर्स्ट नम्बरको क्वेसनमा दिएको छ कन्भर्ट रुपिज इन्टु पैसा। पैसा रुपियाँबाट हामीले के गर्नु छ, पैसामा जानु छ। जसरी 1 नम्बरको क्वेसनमा RS 6 दिएको छ, 2 नम्बरको क्वेसनमा RS 9 दिएको छ, 3 नम्बरको क्वेसनमा यहाँ RS 12 दिएको छ। यसरी हेर्नुहोला। अब हामीले गर्ने के हो भन्नाले यहाँ रुपियाँ के हो, ठुलो हो, पैसा के हो, सानो हो। ठुलोबाट सानोमा जान्छ भने के हुन्छ, बढ्छ। हामीले पुरै ठुलो कुरालाई सानो सानो टुक्रा पार्यो भने के हुन्छ, बढ्छ। त हामीले गर्ने के हो, ठुलोबाट सानोमा जान्छ भने बढाउनु पर्छ। बढाउनको लागि के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। त्यसैले अब यहाँ हामीले के गर्ने हो, गुणन गर्ने हो। त्यसलाई हामीले समाधान गर्यो भने के हुन्छ, RS 6 दिएको छ।
आरएस कति दिएको छ? 6 दिएको छ। यसलाई हामीले के गर्न सक्छौँ? यसलाई हामीले पैसामा लग्नको लागि के गर्नुपर्छ? यहाँ 100 ले मल्टिप्लाई गर्नुपर्छ। 100 ले मल्टिप्लाई गर्यो भने के बनिहाल्यो? पैसा बनिहाल्यो। ल त अब हामीले यसलाई 600 पैसा लेख्न सक्छौँ। यसरी हामी यसको एन्सर निकाल्न सक्छौँ। ल यति गरिसकेपछि अब यो हेर्नुहोला, ख नम्बरको क्वेसनमा यहाँ के भनेको छ? हामीले यहाँ आरएस 9 दिएको छ। त यसलाई हामीले पैसामा लग्न के गर्नुपर्छ? 1 रुपियाँमा जति हुन्छ त्यसैले के गर्ने? गुणन गर्ने। त अब 9 इन्टु के भइहाल्छ? 100। एक सयले हामीले के गरियो? यसमा गुणन गरियो। किन गुणन गरियो? किनकि आरएस 1 मा के हुन्छ? 100 पैसा हुन्छ। आरएस 1 मा के हुन्छ? 100 पैसा हुन्छ। यो बुझ्नु होला। ल यो के भइहाल्यो? 900 पैसा। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। ल अब यति गरिसकेपछि अर्को क्वेसनमा हेर्नुहोस्, यहाँ के भनेको छ? हामीले आरएस कति दिएको छ? आरएस 12 दिएको छ। ल त यसलाई हामीले के गर्न सक्छौँ? यसलाई रुपिजलाई आरएसलाई पैसामा कन्भर्ट गर्न 100 ले मल्टिप्लाई गर्नुपर्छ, किनकि रुपियाँ के हो? ठुलो हो, पैसा के हो? सानो हो। त ठुलोबाट सानोमा जान हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ भन्नाले गुणन गर्नुपर्छ। त अब आरएस 12 इन्टु 100 गर्यो भने यो के भइहाल्छ? 1200 आइहाल्छ। ल यो के भयो? पैसा बनिहाल्यो। यो के भयो? पैसा बनिहाल्यो। ल यसरी हामी गर्न सक्छौँ। ल यति गरिसकेपछि अब हामी यस्तै जुनसुकै क्वेसन आए पनि हामी यसलाई कन्भर्ट गर्न सक्छौँ। अब तपाईँहरू अगाडि हेर्नुहोला, यहाँ 3 नम्बरसम्म भइसकेपछि यस्तै तपाईँहरू धेरै क्वेसनहरू के गर्नुहोला? प्र्याक्टिस गर्नुहोला। ल त अब यहाँ 4 नम्बरको आरएस के दिएको छ? 17। यो क्वेसनहरू तपाईँहरू आफै बनाउनुहोस् र त्यसपछि मिलाउने हो, एन्सर म्याच गरियो कि गरेन। आरएस 22, त्यसपछि 6 नम्बरको क्वेसनमा आरएस 28। अनि यति गरिसकेपछि अब हेर्नु होला यहाँ के भनेको छ, यसलाई हामीले के गर्ने हो? समाधान गर्ने हो। त यहाँ के हुन्छ? आरएस 70 दिएको छ, त्यसलाई हामीले के गर्ने हो? यसलाई हामीले रुपियाँबाट पैसामा लग्ने के गर्ने? सहीले गुणन गरिदिने। त 17 इन्टु के भयो? 100 भयो। यो कति भइहाल्यो? 1700 पैसा। यसरी हामी बनाउन सक्छौँ। ल यति गरिसकेपछि यसलाई हामीले के गर्न सक्छौँ? अगाडि बढाउने हो। अब यसलाई हामीले के गर्ने हो? समाधान गरौँ। यहाँ के हुन्छ? आरएस 22, यसलाई हामीले गर्ने के हो भन्नाले 22 इन्टु 100, यो के बनिहाल्छ? पैसा बनिहाल्छ। ल त्यसपछि हामीले के गर्ने हो? 2200 पैसा। यसलाई हामीले बनाउन सक्छौँ भन्नाले अब अर्को क्वेसन हेऱ्यो भने यसको के हुन्छ? यो हेर्नु होला, यसमा पनि सेम प्रोसेस छ। हामीले के गर्ने हो? आरएस 28 दिएको छ भन्नाले कति रुपियाँ छ? 28 रुपियाँ छ। त अब हामीले के गर्ने हो? यसलाई सहीले गुणन गरिदियो भने यो पनि के बनिहाल्छ? पैसा बनिहाल्छ। ल त्यसलाई हामी यसरी गर्न सक्छौँ। यो नै हाम्रो के भयो? एन्सर भयो। यसरी गर्नुहोला। ल 6 नम्बरसम्म भइसकेपछि अब हामी के गरौँ? अगाडिको क्वेसनमा बढौँ। यहाँ हामीले कति नम्बरसम्म गऱ्यौँ? 6 नम्बर। यस्तै तपाईँहरू धेरै क्वेसनहरू आफै मनले पनि बनाउन सक्नुहुन्छ र त्यसलाई हामीले के गर्न सक्छौँ? त्यसलाई हामी यसरी प्र्याक्टिस गर्न सक्छौँ। ल अब 7 नम्बरको क्वेसनमा हेर्नुहोस्, आरएस 29 दिएको छ। त्यसपछि 8 नम्बरको क्वेसनमा के दिएको छ? आरएस 34 दिएको छ। यसलाई हामीले के गर्ने हो? समाधान गरियो भने के हुन्छ? यहाँ हामीले के भन्न सक्छौँ? आरएस कति छ? 29 छ। यसलाई हामीले पैसामा लग्न के गर्नुपर्छ? 29 इन्टु 100 पैसा। ल त यसरी हामी गर्न सक्छौँ। त्यसपछि के हुन्छ? 2900 पैसा। यसरी हामी यसलाई पनि बनाउन सक्छौँ। ल त्यसपछि अब अर्को हामीले हेर्ने हो भने के हुन्छ? समाधान गर्यो भने के आउँछ? यहाँ आरएस 34 दिएको छ। यसलाई हामीले के गर्ने हो? 34 इन्टु 100 पैसा। ल त्यसलाई हामीले पैसामा कन्भर्ट गर्यो भने के हुन्छ? 3400 पैसा। ल, यसरी हामी बनाउन सक्छौँ। यो हामीले गर्ने हो। यसरी हामी रुपियाँबाट पैसामा कन्भर्ट गर्ने हो भन्नाले हामीले ठुलोबाट सानोमा जाने हो। त ठुलोबाट सानोमा जान्छ भने हामीले के गर्नुपर्छ? हामीले पढेको थियो अगाडिहरूको भिडियोमा, तपाईँहरू प्लेलिस्टमा गएर पुरै प्लेलिस्टमा हामीले टाइमको, क्यापेसिटीको, वेटको सबको हामीले के गरिसकेछौँ, प्लेलिस्ट बनाइसकेछौँ। त्यो तपाईँहरू पुरै भिडियो गएर हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। तपाईँको लागि त्यो भिडियोहरू हेल्पफुल हुनेछ। ल, अब हामी यहाँ के गर्ने हो? कन्भर्ट इन्टु रुपी, रुपीमा हामीलाई कन्भर्ट गर्नु छ। ल, एक नम्बरको क्वेसनमा यहाँ के दिएको छ? यहाँ 1300 पैसा दिएको छ। त्यसपछि दुई नम्बरको क्वेसनमा यहाँ 1900 पैसा दिएको छ। ल, यसलाई हामीले के गर्नु छ? यसलाई हामीले रुपियाँमा कन्भर्ट गर्नु छ। त्यसलाई हामीले अब सल्युसन गरौँ। यसलाई हामीले समाधान गर्यो भने के हुन्छ? यहाँ कति छ? 1300 पैसा छ। त 1300 पैसालाई हामीले के गर्न सक्छौँ? यहाँ ठुलो छ, ठुलोबाट सानोमा जान्थ्यो भने के गर्थ्यौँ? मल्टिप्लाई गर्थ्यौँ। अब सानो छ, पैसाबाट हामीलाई रुपियाँमा लग्नु छ, पैसाबाट हामीले रुपियाँमा लग्नु छ भन्नाले सानोबाट ठुलोमा लाग्न के गर्नुपर्छ? भाग गर्नुपर्छ। धेरै धेरै सानो सानो टुक्रा छ, त्यसलाई हामीले ठुलो बनाउन के गर्नुपर्छ? भाग गर्नुपर्छ। ल, त अब हामीले गर्ने के हो भन्नाले यसलाई एक रुपियाँमा कति पैसा हुन्छ? आरएस वानमा कति पैसा हुन्छ? 100 पैसा हुन्छ। ल, त अब एउटा 100 निकाल्यो भने के हुन्छ? एक रुपियाँ बन्छ भन्नाले हामीले कतिवटा 100 यसबाट निकाल्न सक्छौँ, त्यो नै हाम्रो रुपियाँ बनिहाल्छ। ल, त अब हामीले यसलाई गर्यो भने के हुन्छ? यो 1ले गर्यो भने 100 आइहाल्छ। त्यसपछि हामीले यसलाई 3 उतार्यो, 0 भयो, 0 आउँछ यहाँ। त्यसपछि 300ले हामी यहाँ गर्न सक्छौँ। यो पनि के भइहाल्यो? कटिहाल्यो। ल, त अब भन्नाले यहाँ के दिएको छ? हामीले एउटा सय निकाल्यो भने एक रुपियाँ बन्छ भन्नाले यहाँ 1300 छ, 1300 छ भन्नाले कति गर्न सक्छौँ हामी? हामीले 13वटा सय निकाल्न सक्छौँ। त हामीले यहाँ के भन्न सक्छौँ? 1300 पैसामा के हुन्छ? के हुन्छ? 13 आरएस हुन्छ। यसरी हामी भन्न सक्छौँ भन्नाले 1300 पैसा 13 रुपियाँ हुन्छ। ल, 1300 पैसामा 13 रुपिज हुन्छ। त्यस्तै अब हामी यहाँ गर्यो भने के हुन्छ? यो 1900मा हामीले सहीले गर्नुपर्छ, किनकि सही सही निकाल्नु छ, सही सही भाग लगाउनु छ, तब नि एन्सर आउँछ। ल, त अब हामीले यहाँ पनि 1ले गर्यो भने 100 आयो यहाँ। यसरी हामी गर्न सक्छौँ। यो 0, यो 9, यो कटिहाल्यो, यहाँ के आउँछ? 0 आउँछ। त्यसपछि अब गर्ने के हो भन्नाले हामीले यहाँ 9ले गर्न सक्छौँ। ल, त अब यो 900 भयो, यो पनि के भयो? कटिहाल्यो भन्नाले 0 आइहाल्यो। ल, त यो के भइहाल्छ? यसको मतलब 1900 पैसा बराबर के हुन्छ? आरएस 19 हुन्छ। 1900 पैसा बराबर आरएस के हुन्छ? 90 हुन्छ। यसरी हामी बुझ्न सक्छौँ। ल, यस्तै गर्नुहोला। अब हामी कन्भर्ट गर्दै जाने हो भने अर्को क्वेसनमा हेर्नुहोस् कति नम्बरमा भइसक्यो, 2 नम्बरसम्म भइसक्यो। 3 नम्बरको क्वेसनमा हेर्नुहोस्, हामीले प्रोसेस अब के राख्ने हो? सेम राख्ने हो। 2300 पैसा, 2300 पैसा दिएको छ। त्यसपछि 4 नम्बरको क्वेसनमा हेर्नुहोस्, 3900 पैसा यस्तो दिएको छ भन्नाले हामीले गर्ने के हो भन्नाले यसलाई सल्युसन गरौँ, समाधान गरौँ। त के आउँछ यहाँ? हामीले 100ले के गर्नुपर्छ? 2300ले है डिभाइड गर्नुपर्छ। त अब हामीले गर्ने के हो भन्नाले 2ले गर्यो भने 200 आइहाल्छ, यसलाई हामीले घटायो भने 300 आइहाल्छ। ल, त अब हामीले यसलाई के गर्यो? 3ले गर्न सक्छौँ भन्नाले यो पनि के बनिहाल्यो? 0 बनिहाल्यो भन्नाले कटिहाल्यो। 0को त यहाँ भ्यालु हुँदैन, त्यसले काट्दा पनि हुन्छ। ल, त अब हामीले गर्ने के हो भन्नाले यसको पनि एन्सर के भइहाल्छ? 2300 पैसा बराबर के भइहाल्छ? 23 आरएस भइहाल्छ। ल, अब अर्को क्वेसन हेर्नुहोस्। यहाँ समाधान गर्ने हो भने के हुन्छ? हामी यसलाई के गर्न सक्छौँ? यहाँ 100ले 3900 पैसामा डिभाइड गर्यो भन्नाले के हुन्छ? हामीले यहाँ 3ले गर्न सक्छौँ। त्यसपछि यहाँ के आउँछ? 300 आउँछ। ल, त यहाँ 90 एउटा जिरो उतारियो, त्यसपछि हामी फेरि 9ले लगाउन सक्छौँ। भन्नाले यसलाई हामी यसरी पनि गर्न सक्छौँ। त अब यहाँ के दिएको छ? हामीले यसलाई के गर्न सक्छौँ? 3900 पैसा बराबर के हुन्छ? आरएस 39 39 हुन्छ। यसरी हामी बुझ्न सक्छौँ। ल, त्यसपछि अब अर्को क्वेसनमा हेर्नुहोस्, यस्तै सेम प्रोसेसमा हामी गर्दै जाने हो। ल, त यति गरिसकेपछि 4 नम्बर भइसक्यो। अब 5 नम्बरको क्वेसनमा हेर्नुहोस्। 5 नम्बरको क्वेसनमा 5100 पैसा दिएको छ। त्यसपछि 6 नम्बरमा के दिएको छ? 7200 पैसा। ल, त अब यसलाई हामीले के गर्ने हो? सल्युसन गरौँ। यहाँ हामीले त्यही प्रोसेसमा जाने हो। के गर्ने हो? 100 100 निकाल्नु पर्छ यसबाट। भन्नाले 100मा हामीले के गर्ने हो? डिभाइड गर्ने हो। त्यसपछि यसलाई पनि हामीले के गरौँ? सल्युसन गरौँ, समाधान गरौँ। यहाँ 100 100 निकाल्ने हो। त्यसपछि यहाँ हामीले के गर्न सक्छौँ? 7200 निकाल्न सक्छौँ। त यति गरिसकेपछि अब हामीले यसबाट के गर्न सक्छौँ? भाग गर्नु छ। हामीले कतिले भाग लगाउने हो? 5ले भाग लगाउने भन्नाले यो के आउँछ? 500 आउँछ। त्यसपछि घटायो भने के हुन्छ? 100 आउँछ। अनि यहाँ पनि 0 भइहाल्छ। अब यसलाई भाग लगायो भने के आउँछ? 1 आउँछ। यो के भयो? 100 भयो। यसरी हामी यसलाई के गर्न सक्छौँ? घटाउन सक्छौँ। ल, त अब हामीले गर्ने हो भने 7ले लगायो भने यो के भइहाल्छ? 700 भइहाल्छ। त्यसपछि घटायो भने यो के 2 भइहाल्यो। अनि त्यसपछि यहाँ 0 आउँछ। यहाँ फेरि हामीले 2ले लगाउन सक्छौँ। यो पनि के भइहाल्छ? 200 भइहाल्छ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। त्यसको एन्सर के भइहाल्छ? आरएस के 51। अनि यसको एन्सर के भइहाल्छ? आरएस 72। 17,200 पैसामा हामीले 17 रुपैयाँ भन्न सक्छौँ। ल, त अब 6 नम्बरसम्म गरिसकेपछि अर्को क्वेसन हेर्नुहोस्। यहाँ 7 नम्बरमा के भनेको छ हाम्रो? यहाँ 6500 पैसा दिएको छ। त्यसपछि हामीले 8 नम्बरमा यहाँ के दिएको छ? 79900 पैसा दिएको छ। त अब हामीले गर्ने के हो भन्नाले यसलाई समाधान गरौँ। त यो के हुन्छ? यहाँ हामीले के गर्न सक्छौँ? 100ले 6500मा हामीले के गर्ने हो? भाग गर्ने हो। यहाँ हामीले के गर्न सक्छौँ? 100ले 9900मा के गर्न सक्छौँ? भाग गर्न सक्छौँ। ल, त अब हामीले यहाँ 6ले डिभाइड गर्यो भने 600 भइहाल्छ। यसरी हामी यसलाई घटाउन सक्छौँ। त्यसपछि अब 5ले भाग गर्यो भने के हुन्छ? 500 हुन्छ। यसलाई हामीले यसलाई पनि घटाउन सक्छौँ। ल, यति गरिसकेपछि अब हेर्नु होला, यहाँ के हुन्छ? 9ले हुन्छ 900। अब घटाएर आयो भने के हुन्छ? यहाँ पनि फेरि आउँछ 900। ल, त यति गरिसकेपछि यसको पनि एन्सर हामीले यसरी गर्न सक्छौँ। 6500 पैसा बराबर आरएस 65। यसको पनि लेख्न सक्छौँ 9900 पैसा बराबर के हुन्छ? 99 आरएस। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। ल, यसरी नै तपाईँहरू सानोबाट ठुलोमा जानेछ भने डिभाइड गर्ने, ठुलोबाट सानोमा आउनेछ भने मल्टिप्लाई गर्ने, यो कन्सेप्ट याद राख्ने र अगाडि बढ्दै जाने। ल, अब यति गरिसकेपछि अब हामीले गर्ने के हो भन्नाले अब अर्को क्वेसनहरू तपाईँहरू प्र्याक्टिस गर्नुहोस् त, कसरी यहाँ दिएको छ। जसरी यहाँ मुद्राकै कुरा गरिएको छ, कक्षा 4 को दिएको छ। यहाँ हामीले के गर्न सक्छौँ? 1 नम्बरको क्वेसनमा दिएको छ मुद्रा च्याप्टर छ।
यहाँ करेन्सी दिएको छ, ठिक छ। ल त करेन्सी दिएको छ, त्यसलाई हामी कक्षा 4 को छ यो सबै क्वेसनहरू प्र्याक्टिस गर्नु होला, जति क्लासको भए तापनि तपाईहरुलाई पुरै कुरा सिक्नु छ। ल त यसलाई हामीले के गर्नुपर्छ, रुपियाँलाई के गर्नु छ, हामीले यहाँ पैसामा लेख्नुहोस्। ल त अब हामीले गर्न के सक्छौँ भन्नाले 1 नम्बरमा दिएको छ 6 रुपियाँ, अनि त्यसपछि के दिएको छ 8 पैसा। अब हामीले यहाँ के गर्न सक्छौँ, 2 नम्बरमा हेर्नुहोस्, यस्तै दिएको छ 7 रुपियाँ, रुपियाँ भन्नाले आरएस। ल यसरी हामी गर्न सक्छौँ। अनि यो पैसा यहाँ हामीले के गर्न सक्छौँ, यो 25 भन्नाले 25 पैसा दिएको छ, त्यसलाई हामीले के गर्नु छ, पैसामा लग्नु छ भन्नाले यो पैसालाई त हामीले केही गर्ने होइन, हामीले रुपियाँलाई कन्भर्ट गर्नुपर्छ किनकि यो पैसा छँदैछ। त अब यसलाई हामीले के गर्ने हो, समाधान गरौँ। के हुन्छ यहाँ हेर्नु होला, यहाँ 6 रुपियाँ अनि त्यसपछि के दिएको छ, 8 पैसा दिएको छ। यसलाई हामीले के गर्न सक्छौँ, 6 रुपियाँ छ भन्नाले यसलाई हामीले पहिला सेपरेट गरेर लेखिहालौँ। के गर्ने हो, छुट्टा छुट्टै यसलाई हामीले लेखिदिने हो। त अब यति गरिसकेपछि हामीले गर्ने के हो भन्नाले रुपियाँलाई पैसामा लग्न के गर्नुपर्छ, 100ले गुणन गर्नुपर्छ। अब यो के बनिहाल्छ, पैसा बनिहाल्छ। त्यसपछि हामीले यहाँ 8 पैसा लेख्न सक्छौँ। अब हामी गर्ने के हो भन्नाले यो 100ले गुणन गर्ने बित्तिकै के बनिहाल्यो, पैसा बनिहाल्यो। त अब यो 600 पैसा भइहाल्छ। अब यसलाई हामीले 8 पैसा यसमा के गर्न सक्छौँ, जोड्न सक्छौँ। त्यसपछि अगाडि बढायो भने के हुन्छ, 608 पैसा यसको के भइहाल्यो, आन्सर भइहाल्यो। यसरी हामी यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ। त्यति गरिसकेपछि अब अर्को क्वेसनमा हेर्नुहोस्, यहाँ समाधान गरौँ। हामीले गर्ने के हो भन्नाले यहाँ 7 रुपियाँ अनि त्यसपछि 25 पैसा दिएको छ। यसलाई हामीले गर्ने के हो भन्नाले 7 रुपियाँलाई अर्को ठाउँमा राख्ने हो अनि 25 पैसालाई के गर्ने हो, अर्को ठाउँमा राख्ने हो। हामीले छुट्टा छुट्टा गरिदिने हो। ल त अब रुपियाँलाई हामीले पैसामा लग्नु छ नि हो, त ठुलोबाट सानोमा जान्छ भने के गर्ने, मल्टिप्लाई गर्ने। अब यो पैसा बनिहाल्यो, 100ले गुणन गर्ने बित्तिकै के बनिहाल्छ, पैसा बनिहाल्छ। अब यो 25 पैसा दिएको छ। ल यति गरिसकेपछि के हुन्छ, 700 पैसा प्लस 25 पैसा बराबर 725 पैसा हामी यसलाई गर्न सक्छौँ। ल यो नै हाम्रो के भइहाल्छ, आन्सर भइहाल्छ। ल यति गरिसकेपछि अब हामी अर्को क्वेसनमा मुभ गरौँ। तपाईँहरू यसरी नै धेरै क्वेसनहरूलाई कन्भर्ट गर्न सक्नुहुनेछ। एउटा बुझ्नुहोस् र त्यसपछि सबै आफै प्र्याक्टिस गर्नुहोस्। सेल्फ स्टडी जति गर्नुहुन्छ त्यति नै बढी सिक्नमा आउँछ। त्यसैले तपाईँहरू ध्यान दिएर सिक्नुहोला र अझ सिक्ने प्रयास गर्नुहोला। ल 2 नम्बरसम्म भइसकेपछि अब 3 नम्बरको क्वेसनमा हेर्नुहोस्, यहाँ के दिएको छ, 10 रुपियाँ दिएको छ अनि त्यसको अगाडि के दिएको छ, 50 पैसा। अनि अर्को क्वेसनमा के दिएको छ, 4 नम्बरको क्वेसनमा हेर्नुहोस्, 15 रुपियाँ दिएको छ अनि त्यसपछि के दिएको छ, 30 पैसा दिएको छ। ल यति गरिसकेपछि हामीले गर्ने के हो भन्नाले यहाँ समाधान गरियो भने के हुन्छ, हामीले यसलाई के गर्न सक्छौँ, 10 रुपियाँ अनि 50 पैसा यस्तो दिएको छ भन्नाले हामीले गर्ने के हो, यसलाई छुट्टा छुट्टै पहिला लेखिदिने हो। 10 रुपियाँ दिएको छ प्लस 50 पैसा दिएको छ, त यसलाई हामीले रुपियाँलाई पैसामा लग्नु छ भन्नाले के गर्ने, 100ले मल्टिप्लाई गरिदिने, यो पैसा बनिहाल्छ। ल यति गरिसकेपछि अब हामीले 50 पैसा यसमा जोडिदिने हो। यहाँसम्म आइसकेपछि यसलाई हामीले गर्यो भने के भइहाल्छ, 1000 पैसा भइहाल्छ। अब यो 50 पैसा यहाँ छँदैछ, त्यसलाई हामी यसरी गर्न सक्छौँ। त्यसपछि यसलाई जोडियो भने अब पैसा पैसा के भयो? सेम भयो। सेम युनिटलाई हामीले जोड्न सक्छौँ, समान एकाइलाई मात्र जोड्न सक्छौँ, अगाडि पढेको थियो नि हो। यो के भइहाल्छ हाम्रो 1050 पैसा। यसरी हामी यसलाई गर्न सक्छौँ। ल, यति गरिसकेपछि अब हेर्नु होला, यहाँ हामीले समाधान गरौँ के हुन्छ। यहाँ अर्को क्वेसनमा के भनेको छ, यहाँ 15 रुपैयाँ छ अनि यहाँ हामीले 30 पैसा छ, त्यसलाई हामीले के गरौँ, 15 रुपैयाँ यहाँ अनि 30 पैसा यस्तो दिएको छ भन्नाले यसलाई हामी के गर्न सक्छौँ, 15 रुपैयाँ प्लस 30 पैसा। अब हामीले गर्ने के हो भन्नाले 15 इन्टु 100 पैसा, 100ले हामीले के गर्ने हो, मल्टिप्लाई गर्ने हो, प्लस 30 पैसा। अब यति गरिसकेपछि हामीले 1500 पैसा हामीले गर्न सक्छौँ। ल त यति भइसकेपछि यो 30 पैसा यहाँ छँदैछ। अब यसलाई हामी अगाडि बढायो भने के हुन्छ, 1500 300 पैसा आउँछ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। ल, यति गरिसकेपछि अब अर्को क्वेसनमा हेर्नुहोस्, त्यस्तै हामीले के गर्नलाई भनेको छ त्यो यहाँ दिएछ। ल, हामीले यतिसम्म गरिसकेपछि अब त्यस्तै तपाईँहरू कन्भर्ट गर्नुहोला। जस्तो सुकै क्वेसन आए पनि यदि प्रोसेस बुझ्नु भएछ भने वेटको, क्यापासिटीको, डिस्टेन्सको अनि त्यो टाइमको जे आए पनि तपाईँहरू सबै गर्न सक्नुहुनेछ। प्रोसेस सेम छ, ठुलोबाट सानोमा जान्छ भने गुणन गर्ने, सानोबाट ठुलोमा आउँछ भने भाग गर्ने। ल, अब हामीले यति गरिसकेपछि हामीले के गर्ने हो भन्नाले यहाँ केही कुरा भनेछ त्यो बुझ्नु होला र त्यसपछि हामी अगाडि बढ्छौँ। ल, यहाँ 8.3 को क्वेसनमा के भनेको छ यहाँ हेर्नु होला, मुद्रा भन्नाले पैसा भयो, रुपियाँ भयो सम्बन्धी के भनेको छ, भाग भन्नाले भाग गर्नलाई हामीले भाग गरिसक्यौँ, त्यो नै भाग भनेको छ डिभिजन रिलेटेड टु के भनेको छ, मनीसित रिलेटेड भागलाई भनेछ। ल त अब यहाँ केही कुरा भनेछ त्यो पहिला बुझ्नु होला। यहाँ एउटा वस्तुको मूल्य निकाल्न हामीले के गर्ने हो, जम्मा मूल्यलाई के गर्नुपर्छ, वस्तुको मूल्यलाई वस्तुको सङ्ख्याले भाग गर्नुपर्छ, भाग गर्नुपर्छ। हामीले यो भनेको छौँ यहाँ। त्यसपछि यहाँ पहिला बुझ्नुहोस् यो कुरा भनेको छ, एउटा वस्तुको मूल्य निकाल्न हामीले के गर्नुपर्छ, जम्मा मूल्य, जति जम्मा मूल्य थियो त्यसले अनि एउटाको मूल्य कति थियो, जसरी 100, एक रुपियाँमा कति पैसा हुन्थ्यो, हामीले 100 पैसा हुन्थ्यो। त हामीले जम्मा कति दिएको थियो, जसरी हामीले जम्मा 1500 दिएको थियो, त्यो जम्मा मूल्य थियो। त्यसलाई हामीले के गर्यो, त्यसलाई एउटा वस्तुको मूल्य भन्नाले एक रुपियाँमा कति पैसा हुन्छ, 100, त 100लाई हामीले के गर्यो, त्यसलाई डिभाइड गर्यो, मतलब भाग गर्यो। त हामीले यो एक एक नियममा पनि अगाडि गएर पढ्छौँ कि एउटा वस्तुको मूल्य थाहा भएपछि धेरै वस्तुको मूल्य पत्ता लगाउने र धेरै वस्तुको मूल्यबाट थाहा भइसकेपछि हामीले एउटा वस्तुको मूल्य पत्ता लगाउने नियमलाई नै एक एक नियम भनिन्छ। यो पनि त्यही कुरा भनिरहेछ। हामीले यहाँ एउटा वस्तुको मूल्य निकाल्नको लागि यहाँ जम्मा मूल्य त दिएको हुन्छ। जसरी एउटा उदाहरण हेर्नुहोस्, यहाँ हामीले के भन्न सक्छौँ, एक नम्बरको क्वेसनमा यहाँ के दिएको छ, चार प्याकेट बिस्कुटको मूल्य कति दिएको छ, रु 324 दिएको छ, 324 पर्छ भन्ने एक प्याकेट बिस्कुटको मूल्य कति पर्छ? 4 प्याकेटको दिइसकेछ भन्नाले हाम्रो जम्मा मूल्य दिइसकेछ, जम्मा मूल्य यति दिइसकेछ। जसरी तपाईले 4 प्याकेट बिस्कुटको मूल्य 40 रुपैयाँ पर्छ भने एक प्याकेटको कति हुन्छ? 10 पर्छ। त हामीले के गर्यो? जम्मा मूल्यलाई जतिवटा सङ्ख्या छ त्यसले डिभाइड गर्यो। त्यस्तै यहाँ पनि हामीले के गर्ने हो? एउटा वस्तुको मूल्य निकाल्न, यहाँ एउटैको निकाल्नलाई भनेछ नि, जम्मा मूल्य दिएछ र कतिवटा सङ्ख्या छ त्यसले के गर्ने? डिभाइड गर्ने। त यहाँ जम्मा मूल्य के छ? 324। अनि त्यसपछि हामीले एउटाको यहाँ कतिवटा प्याकेट छ? 4वटा प्याकेट छ। यसले हामीले डिभाइड गर्यो। जम्मा मूल्यलाई हामीले जतिवटा वस्तुको सङ्ख्या छ त्यसले डिभाइड गर्यो। यो त वस्तुको सङ्ख्या छ नि, यो के हो? वस्तुको सङ्ख्या। साइडमै लेखिदिनु ल। यहाँ 4 प्याकेट, 4 प्याकेटको मूल्य, 4 प्याकेटको मूल्य कति दिएको छ यहाँ? हामीले आरएस 324। अनि हामीले गर्नु के छ भने जम्मा वस्तुको सङ्ख्या, यहाँ हामीले जम्मा वस्तुको सङ्ख्या कति दिएको छ? जम्मा वस्तुको सङ्ख्या हामीले गर्ने के हो भन्नाले यसलाई यहाँ जम्मा वस्तुको सङ्ख्या के दिएको छ? 4। हामीले त्यसैलाई के गर्यो? डिभाइड गर्यो। त हामीले एउटाको मूल्य निकाल्नको लागि के गर्नुपर्छ? जम्मा वस्तुको मूल्य र जम्मा वस्तुको सङ्ख्यालाई हामीले के गर्यो? भाग गर्यो। जम्मा वस्तुको मूल्य, जम्मा वस्तुको सङ्ख्या। अब जुन आउँछ त्यो नै हाम्रो के भइहाल्छ? एउटा वस्तुको मूल्य भइहाल्छ। ल त हामीले गर्ने के हो भन्नाले हामीले 4 उन्चालाई पढ्ने हो। 8 4 जा 32, यसरी गर्न सक्छौँ। त्यसपछि यो के भइहाल्छ? कटिहाल्छ। अब यहाँ हामीले 4 उतार्न सक्छौँ। 4 1 जा के हुन्छ? 4 हुन्छ। ल यो नै हाम्रो के भइहाल्यो भन्नाले एउटाको मूल्य के आउँछ? 81 आउँछ। त एक प्याकेट बिस्कुटको मूल्य, एक प्याकेट बिस्कुटको मूल्य कति हुन्छ? आरएस 81 पर्छ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। आरएसको ठाउँमा रु पनि लेख्दा हुन्छ। ल रुपियाँ, रुले के जनाउँछ? रुपियाँ जनाउँछ। जे लेख्दा पनि हुन्छ। यसरी गर्न सक्छौँ। त हामीले धेरै वस्तुको मूल्य दिएको हुन्छ र वस्तुको सङ्ख्या दिएको हुन्छ भने हामीले एउटा वस्तुको मूल्य निकाल्न सक्छौँ र एउटा वस्तुको मूल्य छ भने त्यसलाई मल्टिप्लाई गरेर हामी धेरै वस्तुको मूल्य निकाल्न सक्छौँ। यस्तै तपाईँहरू बुझ्नुहोला। ल अब अर्को क्वेसनमा हामी जाउँ। यस्तै यहाँ कति नम्बरसम्म गरिसक्यौँ हामीले? अब आज हामी युनिट कन्भर्जनको पुरै कुरा कम्प्लिट गर्यो। यस्तै तपाईँहरू क्वेसन हेर्दै गर्नुहोला र प्र्याक्टिस गर्दै गर्नुहोला। मलाई यहाँबाट अब बिदा दिनुहोस्। हेर्दै गर्नुहोला JK basic to advance classes. धन्यवाद।